सम्पूर्ण मेरो फेसबुक पेज किरण नाइन्टिज एवं युट्युब च्यानल है किरण नाइन्टिजमा स्वागत जनाउँदै र आज हामी चाहिँ अब मह काट्नु जानु लागिरहेको छौँ। र यहाँ अलिकति परिचय दिउँ है, यो चाहिँ बाजेकै पालादेखिको मसिन है, मह निकाल्ने मसिन है, हाते मसिन है। यहाँ देख्नु सक्नुहुन्छ बाजेले पनि यसमै मह काट्नुहुन्थ्यो, त्यहाँ बुबाले, अहिले मेरो पिरियडमा पनि राम्रै छ। पुरानो कुरो भनेको है, ओल्ड is gold भनेको यही हो है। हामी तयारी गरिसकेको छौँ र छुरी यहाँ र आज चाहिँ उसलाई ट्रेनिङ दिनुको लागि है, कलममा भ्याउँदिनँ। अब स्त्री जातिले पनि गर्नुपर्छ यो खाले काम क्या, अन्त उसलाई सिकाउनु लाँदैछ। म कुनै इक्विपमेन्ट बिनै म मौरी काट्नु जाँदैछु, उसलाई चाहिँ पर्छ किनकि ऊ नयाँ नयाँ हो है, लाँदैछु त्यहाँ। र तपाईँहरूले देख्नु सक्नुहुन्छ यो मैले बनाएको यहाँ टुनीको फ्रेम है, यो खुबै राम्रो हुन्छ मौरीको लागि चाहिँ। यहाँ हेर्नुहोस् है, रेडी छ है। अब चाहिँ म यहाँ मौरी निकाल्दैछु है। यहाँनिर मौरी भन्दा पनि यसको चाखा है सुपर तलबाट यो भइसकेको छ यसमा। आमामामा, वेल डन वेल डन, दामी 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 दामी। यहाँ देख्नु सक्नुहुन्छ है, यहाँ हेर्नुहोस् है, यम्मी, हेर्नुहोस् है यम्मी भन्छ। यो एउटा मौरी
पल्टिन्छ नि त हौ।
उयो गर्नु पनि कला है, मौरीको मह निकालेर काट्नु पनि कला हो। यहाँ तपाईँहरूले देख्नु सक्नुहुन्छ, हेर्नुहोस् है प्योर हनी। यो किरण नाइन्टिसले सबै कुरो गर्छ। डर के आगे जिते पटक्कै डराउँदैन। यी टुनीको फ्रेममा चाहिँ यसरी लाउँछ ए मह, हेर्नुहोस् है, एकदम पक्ड है तिमीलाई यो ट्रेनिङ। आमामामामामा हेर्नुहोस् है,
होला नि। पनि ठुलो सानो छ क्या हौ।
कहाँ छौ यो मिलाएर राख। मौरी सबै फुक फुक, एउटै गयो भने पनि अहिले।
काबु पार्छ है।
यहाँ हेर्नुहोस् है, कतिवटा फ्रेम गर्ने गर है। ऊ मौरी ऊ एउटै जानु पनि हुँदैन है।
पाँचवटा।
मैले धुवा नलाएको कारण चाहिँ बेसी मौरीलाई धुवा लाउनु हुँदैन है। यो चाहिँ चिलाउनेको मह हो, यो अन्तिम रहेछ है।
न्यानो।
लाँदै गर, मैले छोपछाप पारेर यहाँ देख्नु सक्नुहुन्छ। ल यहाँ छोपेँ है, ल यहाँ हेर्नुहोस् है, यति दामी यो सबै टुनीको फ्रेम हो। र यसरी काट्नुपर्छ पहिला हो, यसलाई पत्ला, यो चाहिँ सिल गरेको भन्छ हो। यो सिल गरेको चाहिँ यसरी निकालिदिनुपर्छ है यसरी। र यो हात चाहिँ यस्तो उयो हुनु पर्यो है, यो हल्का, र यसलाई चाहिँ माथि माथि छिलिदिनु पर्यो। हेरिराख है यहाँ, यो पनि ट्रेनिङै हो है। हेर्नुहोस् है, यो चाहिँ गाउँले अर्ग्यानिक हनी, आज है हनी हार्भेस्टिङ है, यो चाहिँ हनी हार्भेस्टिङ।
यहाँ तपाईँहरूलाई के जानकारी दिन्छु भनेदेखि नि, यो छ नि, यो चाहिँ नेक्टर हो है। अब नेक्टर है, अब हामी यो चाहिँ अहिले अब नेक्टरबाट चाहिँ यो हनीमा परिणत भएको, फुलमा नेक्टर हुन्छ, नेक्टरबाट त्यो है मौरीले अब बनाएको नेक्टरलाई अब हनीमा परिणत गरेपछि चाहिँ यस्तो हुन्छ। यहाँ हेर्नुहोस् है, अब यो चाहिँ प्योर हनी है, यो चाहिँ प्योर हनी, एउटा अर्ग्यानिक हनी यहाँ देख्न सक्नुहुन्छ। यहाँ दामी सिल्ड गरेको छ, सिल्ड दामी गरेको छ, सिल्ड हेर्नुहोस् है। यो सिल्ड गरिसकेपछि चाहिँ मह के हुन्छ, गाडा भनेको चाहिँ बाक्लो यसरी काट्नुपर्छ। त्यसपछि है एउटा उयो गर्ने पनि उपाय हुन्छ। यसलाई चाहिँ अब हामीले फ्रेम हालिसक्यौँ है, सुपरको फ्रेम हालिसकेपछि चाहिँ हामीले यसरी घुमाउनु पर्यो हल्कै। यो घुमाउ त तिमीले, म पक्रिदिन्छु, लु घुमाउ यसरी, लु है घुमाउ अलिक जोडले,
ल भाँचिन्छ होला भनेर नि।
भाँचिँदैन, घुमाउ न, घुमाउ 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 अलिक। र मह निस्किनु सुरु गरिसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ, तल देखाइदिउँ
घुमाइरहनु भयो भयो
भयो। र यहाँ निस्किसकेको छ मह, यहाँ देख्नु सक्नुहुन्छ है। तपाईँहरूलाई डिटेल्समा देखाउँदैछु, एकछिन छोड न, यो घुमाउनु पर्छ यसरी।
यो
अब यसलाई अघि यस्तो भएन, अब यसलाई यस्ता मह भएकोपट्टि फेरि घुम पर्ख है, एकछिन एकछिन एकछिन, लु घुमाउ।
पक्रिदिनु ल।
सबै काम सिक्नुपर्छ। मजाले घुमायो, मजाले घुमायो। यहाँ आमालाई पनि देखा।
भयो,
यसरी छोड्दाखेरि बिस्तारै छोड्नुपर्छ यसरी। घालठाक र घुल्टु गऱ्यो भने चाखा के हुन्छ, भाँचिन्छ। निस्कियो यो मह,
खाली हो।
यो खाली भयो। यी है यति राम्रो प्रकारले साफ भयो। अघि कस्तो थियो यी साफ। अब यो मौरीले फेरि लाउँछ। अलिक उता जाऊ, लु
कता पो यस्तो है,
यता हो, हौ त्यता हल्का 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 एकदम गडाक गडाक पार्नु हुँदैन, बिस्तारै। त्यसो गडाक गडाक पार्नु भयो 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 भयो, बिस्तारै हल्का, छोड्नु हुँदैन, हल्का हल्का हल्का। अब म हल्लाउँछु यसरी
घुमाउनु त। काटिदिउँ यो, तास्दिउँ।
हल्का तास्दै गर त। यो यसरी घुमाउनु पर्छ है, पत्ला है, पत्ला तास है, आमाले तास्दै गरेको पनि देखाएको छ त्यो। यसरी घुमाउनु पर्यो। यहाँ तल पनि देखाइदिउँ भाइ, यति मजाले हनी मह झर्दैछ। यो चाहिँ रियल भिडियो है, एकदम गाउँ बस्तीमा चाहिँ यसरी निकालिन्छ प्योर अर्ग्यानिक हनी। खोइ म निकाल्छु, यहाँ हेर्नुहोस् है, यहाँ हजुरहरू देख्नु सक्नुहुन्छ यति दामी हनी यहाँ हेर्नुहोस् है। यो लैजाऊ त टकटकाउनै
हुन्छ।
हुन्छ कसो खस्यो यहाँ देखा त भाइ एकपल्ट। र यहाँ खाली बोतल छ है। अब यो बारे अलिकति बताउँछु है। यो खाली बोतलको अहिले मोल चाहिँ कति छ यसको? खाली यो अहिले 5 रुपियाँ मात्र, यो अहिले खाली बोतल होइन 5 रुपियाँ छ। अब यसलाई राम्रो कुरा हाल्यो नि यो 1000 रुपियाँ पुग्छ। अब 1000 रुपियाँको बोतल भइगयो, यो राम्रो चिज हाल्नुपर्छ। भनेपछि हामी मान्छेमा पनि हामी है हाम्रो मोल हुँदैन होइन, हामी राम्रो राम्रो गुणहरू चाहिँ हाल्यौँ भने चाहिँ त्यो अनमोल हुन्छ क्या योबाट। अब म फाइनली यो मह चाहिँ तपाईँको अब उयो आइसकेको छ, यहाँ देख्नु सक्नुहुन्छ है। यो एक डुडको मात्रै निकालेको होइन, यति आयो। र अन्य अब फेरि बादमा निकाल्ने छु। र अब यसलाई भर्ने कामहरू गर्छौँ हामी। ए प्योरली तपाईँहरूलाई यही भिडियो मार्फतै देखाइरहेको छु है, कुनै यहाँ मिलावटी छैन। यहाँ हेर्नुहोस् है, यहाँ देख्नु सक्नुहुन्छ। अब चाहिँ म फाइनली यहाँ भर्दैछु। अब यो ठ्याक्क 1000 रुपियाँ आउँछ है, यी 1000 रुपियाँ। यहाँ देखाइदिउँ है राम्रोसँगले। यो चाहिँ एकदम प्योरली देखाउनु पर्छ किनकि यो कुनै मिलावट छैन, यो एकदम यो अर्ग्यानिक हनी। र यहाँ लाउँदैछु है। यी यहाँ हेर्नुहोस् है, यी तपाईँहरूले यसको बिर्को लगाइदेऊ त हौ आमा, यो बिर्को लगाइदेऊ, यी राम्रो टाइट कस। ल अब यहाँ फेरि लाउँदैछु है। अब एक बोतल त ठक्कै आउने रहेछ, लगेर पर राख न, अब लड्छ त्यहाँ, लड्यो भने फुट्छ।
उब्रेको अर्को प्लास्टिकको बट्टामा हाल।
लु हेर्नुहोस् है तपाईँहरूले है, यो यी 2000 रुपियाँको यी यस्तो हुन्छ ओरिजिनल मह। यी हेर्नुहोस् है तपाईँहरूले, देखाइन्छु है। एकदम मेरोबाट चाहिँ कुनै पनि मिलावटी हुँदैन। यी तपाईँहरूलाई काटेकोदेखि अन्तिमसम्मको भिडियो देखाउँदैछु। र यसरी नै हामीले चाहिँ मौरी पाल्नुपर्छ, यसरी माया गर्नुपर्छ। हामीलाई चिल्दैन मौरीले, मलाई अहिले एउटा चिलेन होइन, एउटा पनि एउटा कला हो, मौरीले नचिल्नु पनि कला हो, एउटा ट्रिक्स छ त्यसमा पनि है। र अब यति उब्रेको छ, यो उब्रेको अब अलिअलि अहिले प्रसादको रूपमा बाँडिदिनु पर्ने हुन्छ र अरूलाई है। एउटा यो समयको एउटा उयो हो, एउटा है एउटा मह हो, सबैलाई अलिअलि दिनुपर्ने हुन्छ, एक एक चम्ची दुध चम्ची है। यहाँ चाहिँ अब 2000 रुपियाँ आएन कति, मलाई तपाईँको लगभग 1 घन्टा पनि लागेन। हेर्नुहोस् त मौरी पाल्नुमा कति फाइदा छ। र तपाईँहरूले पनि यसरी मौरी पालेर आफ्नो लगानीलाई अगाडि बढाउन सक्नुहुन्छ भन्दै तपाईँहरूबाट ओझेल हुन्छु। धन्यवाद।